देशको जनताको लागि हामी लडेर छौँ, 3 करोड जनताको लागि हामी बोलिरहेका छौँ। हामीले यो मेरो हो, यो गऱ्यौँ, हामीले यसले भेदभाव गर्यो, यसले चाहिँ यो गर्यो भन्ने हाम्रोमा छैन नि त। त्यो जसले गर्नुहुन्छ उहाँहरूबाटै भेदभाव भएर चाहिँ त्यो कुराहरू आइरहेको। गत चैतको 15 गतेको घटनालाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सबैसँग चाहिँ सबैको लागि चाहिँ हामी लड्छौँ भनेर हामीले हिजोको त्यो त्यतिखेर त राष्ट्रिय प्रजातन्त्र पार्टीको त त्यतिखेर त नैतिक समर्थन मात्रै थियो नि त, आयोजक त अरू नै थिए होइन।
आयोजक भए पनि कमान्डर तपाईँहरूकै नेताहरू नै हुनुहुन्थ्यो नि त।
होइन आयोजक अरू नै थियो, त्यही पनि त्यो त्यतिखेरको घटनाको सबै जिम्मेवार राप्रपाले लिएको छ भने अब झन् राप्रपाले गर्दैछ भने यो त अब यसलाई सोधिराख्नु पर्ने उनी छैन, सबै कुराहरू राप्रपाले लिन्छ यसमा।
पछाडि कोही छैन होइन, स्वतन्त्र मान्छेको पछाडि को हुन्छ र?
होइन, हामी छौँ, हामी छौँ, होइन, समग्र आम नागरिककै पछाडि हामी छौँ कि हामी जनताको लागि हो, हाम्रो लागि हामी आएको होइन नि त।
पार्टीको मान्छे त्यही निकालिदिए त अरूलाई त समस्या पर्ला नि त।
बरु हामी त्यो भने नि अस्ति अध्यक्षज्यूले नि भन्नु, अब जनता कार्यकर्तालाई केही हुँदैन, हामीलाई जे हुन्छ हामी अगाडि, हामी अग्रपन्थीमा हामी हुन्छौँ। साथ सपोर्ट मात्रै हामीले जनताको खोजेको, हामी जनतालाई त्यहाँ ल्याएर नालीमा घुसाउनु खोजेको चाहिँ होइन।
अगाडि हुनुहुन्छ। यदि जनतालाई लाग्ने गोली आयो भने तपाईँहरू थाप्न तयार हुनुहुन्छ?
हामी थाप्छौँ, केही छैन, हामी थाप्छौँ, हामी थाप्छौँ।
सक्नुहुन्छ त्यो गर्न?
हामी के छ अब जनता यो राज्यको लागि त्यो गोली खान हामी तयार छौँ, तर व्यवस्था परिवर्तन हुनु पर्यो।
ठिक छ, उहाँहरूले चाहिँ इट्टाको प्रहार गर्नुहुन्छ भने हामी फुलको प्रहार गरेर हामी चाहिँ शान्तिपूर्ण गर्छौँ यो आन्दोलनलाई, हैन। जसरी भए पनि राजसंस्था पुनर्स्थापना गर्छौँ, हिन्दू राष्ट्र बनाउँछौँ, हिन्दू सनातन सबै अटाउने खालको यो राष्ट्र भनेको के नेताहरूको मात्रै हो र जनताहरूको पनि त हो। खुन बगाउने समय आएमा देशको हितको लागि, राष्ट्रको लागि ज्यान गुमाउन पनि तयार हुनुपर्छ।
अत्यन्तै ठुलो सङ्ख्यामा काठमाडौँमा देशभरिबाट नेपाली नागरिक आउने तयारी रहेको म जानकारी प्राप्त भएको छ र सबै चाहिँ क्षेत्रबाट एकदम लागि पर्नु भएको छ। एकदम उत्साहित रूपमा हामी चाहिँ कार्यकर्ताहरूलाई अहिले एउटा उत्साहको माहौल बनिरहेको छ, किनकि सङ्ख्यात्मक रूपमा धेरै राम्रो उपस्थिति यस पटक चाहिँ सनातन हिन्दू राष्ट्र बनाउने पक्षधरहरूको 15 गते काठमाडौँमा हुन्छ।
यही 15 गतेदेखि जुन प्रकारको एउटा आन्दोलन देशमा सुरु हुन गइरहेछ, त्यसमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक उत्थान सङ्गठनको अग्रगामी भूमिका र यसमा हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ भनेर सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म जुन सोसल मिडियामा चाहिँ यो जुन अहिलेको व्यवस्थाले दलित बनाइएका समाज चाहिँ किन अगाडि आएनन्, किन बोलेनन्, यो आन्दोलनमा चाहिँ समर्थन दिन्छन् दिँदैन भन्ने जसले मान्छेहरूले चाहिँ धेरैले प्रश्नहरू गरिरहनु भएको थियो, जसले फेसबुकमा विभिन्न प्रकारको जुन मलाई चाहिँ कोट गरी गरी क्वेसनहरू सोधिरहनु छ। आज सबैलाई एकमुष्ट म यहीँबाट के भन्न चाहन्छु भने अबको आन्दोलनमा हाम्रो अग्रगामी भूमिका रहनेछ, हाम्रो समाजको पनि त्यत्तिकै भूमिका रहनेछ र यो अबको परिवर्तन पछाडि यो देशले, यो देशको माटोले, यो देशमा रहेका सम्पूर्ण सबै नागरिकले समानता पाउनेछन्। अधिकारको लागि हाम्रो लडाइँ छैन, हाम्रो समानताको लडाइँ छ। र यो बहुजातीय भन्ने जुन व्यवस्था जो अहिले यो 62-63 पछाडिको जुन परिवर्तन ल्याएको छ, त्यसलाई चाहिँ हामीले पुनः रद्द गरेर यो देशमा एकै जाति हो, त्यो हो नेपाली भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र अबको आन्दोलनमा यो सनातन हिन्दू राष्ट्र र राजासहितको जुन प्रजातन्त्र जुन हामीले लिएर हिँडेका छौँ, त्यसमा चाहिँ हाम्रो भूमिका एकदमै अग्रगामी रहनेछ।
कसरी हुँदैछ तपाईँहरूको आन्दोलन?
अब हाम्रो होइन, अब सबै कुराहरू तयारीको विषयमा चाहिँ हामीले यो इन्टरनल कुराहरू हुन्छ होइन, किनभने अहिले हामीलाई चाहिँ ढाका टोपी लाउने, राष्ट्रिय झन्डा बोक्ने होइन, अनि कता रातो टोपी लाउने, रातो क्याप लाउने व्यक्तिहरूलाई पनि समातेर कारबाहीको दायरामा ल्याइदिन्छन्।
तयारी के छ?
जस्तै केही समय अगाडि मात्रै राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको केन्द्रीय संयोजकज्यूलाई जुन एउटा फेसबुकमा सानो केही लेखेको भरमै 3, 4, 5, 6 दिनसम्म त उहाँलाई हिरासतमा राखियो होइन। त्यही भएको कारणले गर्दा जुन इन्टरनल कुराहरू जुन अहिले यो हामीले गर्न लागेको कुराहरू चान्चुने कुराहरू छन्, यो व्यवस्थै फाल्ने कुराहरू छन्, जसरी यति सजिलो पनि छैन। जसरी 62-63मा जसरी सहज तरिकाले चाहिँ यो व्यवस्था फालेको थियो, त्यस्तो खालको सजिलो छैन। अहिले अलिकता सङ्घर्ष नै छ। त्यसैले यसलाई हामीले त्यति धेरै तयारीको विषयमा भन्दा नि समग्र जति पनि देशवासीहरूले चाहिँ के भने यो अबको हुन लागेको यो जुन आन्दोलनमा चाहिँ हजुरहरूको साथ र समर्थन चाहेको छौँ। किनभने यो परिवर्तन केवल नेता बन्नको लागि, कोही प्रधानमन्त्री बन्नको लागि, कोही राष्ट्रपति बन्नको लागि, कोही चाहिँ राष्ट्र प्रमुख बन्नको लागि होइन। यो देशको मुहार परिवर्तन गर्नलाई जो चाहिँ दिनमा लाखौँ युवाहरू जुन विदेशी राखन्, ती युवाहरूलाई चाहिँ यहीँ स्वदेशमै केही गरौँ, यहीँ नै केही स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने जुन नाराको छ त्यो अनुसारले हामीले जाँदैछौँ। सम्पूर्णले सबैले अब यसमा कसैले मलाई पैसा दिएन, कसैले के गरेन भने नरोकिनु होला, यो तपाईँकै लागि हो, तपाईँको आउने सन्ततिको लागि यो आन्दोलन हुँदैछ। यो आन्दोलनमा तपाईँहरूको सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ र कुन हिसाबले जान्छ भन्ने चिज चाहिँ त्यो 15 गते, 15, 16, 17 गते पछाडि नै जनाइन्छ।
भनेपछि 15, 16, 17 तिन दिन यहाँहरूको आन्दोलन हुन्छ।
होइन, त्यसपछि यो त अनिश्चितकाल हो। यो त जबसम्म व्यवस्था परिवर्तन हुँदैन, जबसम्म देशमा हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, संहिता खारिज हुँदैन, तबसम्म यो सङ्घर्ष त जारी रहनेछ। यो फेरि आजबाट होइन, यो सङ्घर्ष त हिजो 62 63 पछि पनि जारी रहेछ, तर अहिले चाहिँ यसले अलिक ठुलो मोडले चाहिँ अब चाहिँ मुख मुखमा आइपुगेर अब चाहिँ छिटै परिवर्तन हुन्छ है भन्ने हिसाबले अब चाहिँ अलि तयारीको साथ अगाडि बढ्दैछौँ हामी।
जसरी व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर 15 गते 3 पुनेमा आन्दोलन भयो, त्यहाँ केही व्यक्तिको मृत्यु पनि भयो होइन, केही अहिलेसम्म थुनामा हुनुहुन्छ।
हजुर,
अब कसरी सम्भव छ?
होइन,
मान्छे सडकमा आउन डराइराखेको अवस्था छ अहिले।
चैत 15 गतेको त आन्दोलन होइन नि त, त्यो त विरोध सभा हो।
आन्दोलन नहुँदा विरोध सभा हुँदाखेरि त मान्छे मर्नु पर्यो भने अब आन्दोलनमा नमर्ला भन्न सकिन्छ?
होइन, यस्तो छ, कुनै पनि होइन, मान्छे त ढुक्कै भएर आउनु पऱ्यो, किनभने परिवर्तनमा त केही न केही चिज तलमाथि त भइहाल्छ।
मान्छे ढुक्क भएर सडकमा आउने वातावरण बन्छ त?
तर 15 गतेको जुन घटना छ नि त्यो त आन्दोलन होइन, त्यो सरकारले दमन हो, सरकारको दमन हो। यत्रो दिनसम्म पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई यत्रो दिनसम्म राख्दा पनि आन्दोलनकारीबाट कुनै पनि त्यस्तो खालको चिजहरू बरामद गर्न नसकेर आन्दोलनकारीको चाहिँ केही नभेटे त्यत्तिकै त उहाँहरूले थुनामा राख्नु भयो नि त यत्रो लामो समय। किनभने यो चाहिँ अहिले यो विचार बोक्नेलाई नै दमन गर्ने त राज्यको षड्यन्त्र भइरहेको छ नि, त्यो राज्यको षड्यन्त्र अन्तर्गतै परेको कुराहरू हुन् तिनीहरू होइन। र त्यतिखेरको विरोध सभा हो, स्टेज थियो, माइकहरू राखेको थियो, त्यसपछि तपाईँको चेयरहरू राखेको थियो। आन्दोलनमा त्यस्तो हुँदैन नि त, आन्दोलन भने त अर्कै हुन्छ होइन। आन्दोलन भने त र्याली होला, हिँड्ने होला, कतै कुन कुन ठाउँमा गइन्छ त्यो छुट्टै हुन्छ। आन्दोलनको र विरोध सभा र्याली भनेको फरक फरक कुरा हुन्, आन्दोलन फरकै कुरा हुन्। अहिले हामी चाहिँ निरन्तर आन्दोलनमै छौँ। हामीले मान्छे यो व्यवस्था ठिक छ कि छैन भने हरेक नागरिकहरूसँग हामीले बुझेका छौँ, सर्वे गरेका छौँ। सर्वे गर्दै जाँदाखेरि यो व्यवस्था ठिक छैन भन्ने सबैमा छ। केही नेताका कार्यकर्ताहरू बाहेक आम सर्वसाधारणले चाहिँ यो व्यवस्थासँग कुनै उनीहरू कुनै छैनन्। त्यो भएको कारणले गर्दा यो व्यवस्था ठिक छैन, यो व्यवस्था परिवर्तन गर्छ। देशको नेपालको अस्तित्व नै राज संस्था हो र हिन्दू राष्ट्र हो।
जुन कुरा सपनामा पनि नसोच्नु भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ।
होइन, उहाँले त भन्नुहुन्छ नि त, उहाँले भन्नु नै राम्रो कुरा हो। त्यो त अब सबैले भनिरहनु भएको छ, उहाँहरू जस्तो हो, उहाँहरूले त भन्नु जुन राज संस्था, हाम्रो नेपालको अस्तित्व नै राज संस्था र हिन्दू राष्ट्र हो क्या। हामी अस्तित्व जोगाउँदैछौँ क्या, हामीलाई हाम्रो भूमि जोगाउँदैछौँ। विश्वमा 207वटा देशहरू छन्, त्यसमध्येमा मुस्लिम देशहरू छन्, इसाई देशहरू छन्, सबैभन्दा कम जनसङ्ख्या भएको यहुदी देशहरू पनि छन् भने हामी सबैभन्दा प्राचीन, सबैको गुरु हामी, हाम्रो देशै छैन। यी भनौँ न, यी परिवर्तनकारी आफूले आफूलाई भनौँ न यो धार्मिक पनि भनिदिने, सबै कुरा गरिदिने, हरेक ठाउँमा पनि पुगिदिने, काजक्रिया पनि गरिदिने होइन। ती व्यक्तिहरूले ल्याएको धर्मनिरपेक्ष हो नि त। यी सबैले जसले चाहिँ यो सपना पनि नदेख्नु भन्ने मान्छेले धर्मनिरपेक्षको परिभाषा हामीलाई राम्रोसँग बुझाइदेऊ नि त। के धर्मनिरपेक्ष भने के मन्दिरमा गएर पूजा बजाउनु मात्रै धर्मनिरपेक्ष हो, नबजाउनुलाई मात्रै धर्मनिरपेक्ष भनिन्छ? धर्मसापेक्ष राष्ट्र भनेको चाहिँ मन्दिरमा पूजा गर्ने अनि मात्र धर्मसापेक्ष भन्ने नै हो। धर्मसापेक्ष राष्ट्र भइदिएको भए अहिले यो हालत हुन्थ्यो? अस्ति भर्खरै हेर्नु न प्रधानमन्त्रीज्यूहरूको बोली कस्तो आइरहेको छ। यो दुई देश भइरहेको लडाइँ मैले रोकिदिएँ भने चाहिँ बच्चाले पनि नपत्याउने कुराहरू गरिदिएर उहाँहरूको कुरा
होला, प्रधानमन्त्री जस्तो भएको मान्छेले रोक्नु भयो होला नि, भूमिका खेल्नु भयो होला रोक्नको लागि।
रोक्नु भयो, के भूमिका खेल्नु त्यो पनि त भन्न सक्नु पऱ्यो नि त होइन। के भूमिका खेल्नुभयो त्यो पनि भन्न सक्नु पऱ्यो होइन। त्यो एउटा हुँदै नहुने कुराहरू न उनको कुरा सुन्छन् उहाँ, न उनलाई त्यहाँ सम्मान दिन्छ, न मान्छ। उनलाई उनी जाँदाखेरि उनलाई स्वागत त गर्दैनन्। 4 दिन 5 दिनसम्म परराष्ट्र मन्त्री उहाँ गएर बस्दाखेरि उहाँलाई प्रधानमन्त्री भेट्न त चाहनु भएन नि। त्यो देशको मान्छेले उनले भनेको भएर युद्ध रोक्छन् होला त। त्यो चिज त हामीले नै मूल्य पहिला जस्तो छैन नि त, ढुङ्गेको होइन नि त, यो त डिजिटल युग छ, हरेकको हात हातमा मोबाइल छ, सबै कुराहरू के अरे छिटो छिटै देख्न पाइन्छ, सुन्न पाइन्छ। त्यसरी मान्छेलाई अन्धकार त्यो मैले बोलेको सबै सत्य, अरूले बोलेको सबै असत्य भन्ने जुन प्रधानमन्त्रीज्यूको जुन ऊ छ त्यो चाहिँ सबै गलत छ, सबैले थाहा पाइसक्यो। त्यही भएको कारणले गर्दा नि उनी चाहिँ अब अलिक फ्रस्ट्रेसन पनि गएको हो कि जस्तो नि लाग्छ मलाई। जे पहिले जे पनि बोल्दैन नि, कहिले धर्म रक्षति रक्षतालाई संस्कृति रक्षति रक्षता भन्दैन नि, त्यहाँ जनताहरू त्यसैमा ताली पड्काइदिने खालको छ नि, त्यो भएन होइन। मन्त्रको जुन सही उच्चारण त्यही उच्चारण गर्नुपर्छ, त्यो मान्छेले बुझ्दिनु पनि पऱ्यो। कति पण्डितहरूले पनि हो यसले भनेको सही रहेछ है भनेर नि लागेको छन्, त्यो होइन नि त, त्यो होइन। यति साँच्चीकै यो देशलाई, देशको अस्तित्व जोगाउने हो भने देशलाई चाहिँ दिशामा एउटा सही दिशामा लाने भने विश्वको सामु चिनाउनु छ, नमुनाको रूपमा चिनाउनु छ भने देशमा जति पनि विकृतिहरू विसङ्गतिहरू हटाउनुपर्छ। देशको अस्तित्व भने राष्ट्र र हिन्दू राष्ट्र हो। अनि यसमा चाहिँ विभेदरहित समाज निर्माण गर्नुपर्छ। त्यो चाहिँ अहिले जुन 62 63 पछाडिको जुन परिवर्तन पछाडिको जुन जनताहरूमा एउटा जुन खालको एउटा अहिले भनौँ न भिन्नता छ नि, एकतामा भिन्नता ल्याइदियो कि त्यो भिन्नतालाई एकता ल्याउनेले चाहिँ अबको सूत्र भनेको राजसंस्था हो, हिन्दू राष्ट्र हो।
तर राजा चाहिन्छ भन्नेहरू नै एक कता पनि छुट्टेर एकातिर कता अर्कोतिर पुगेको छ।
होइन, पहिला त्यस्तो थियो होइन।
अहिले पनि त्यस्तो देखिरहेछ, अहिले पनि भित्रभित्रै त्यही देखिरहेछ।
मिसनमा भएका व्यक्तिहरू त्यो स्वाभाविक रूपमा छुट्टिहाल्छन्। देखिने बेला चाहिँ त्यो भनौँ नि त्यो ऊ मात्रै खोल मात्रै राजसंस्थाको ओढ्ने व्यक्तिहरू, अरू त जो स्वच्छ रूपले चाहिँ भनौँ न अन्तरात्मैदेखि चाहिँ म राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा छु भन्ने मान्छे स्वतः आउनुहुन्छ। मिसनमा भएको मान्छेहरूले त अब नाटक गर्छन्, म विभिन्न प्रकारको मलाई यस्तो यस्तो भन्छन्, नाटक गर्छन्, उहाँहरूको त्यही नै हो। प्रायः जस्तो हामीले देखिरहेकै छौँ। बोल्नलाई चाहिँ ठुल्ठुला भाषणहरू दिने, ठुल्ठुला कुराहरू गरिदिने, ए मैले चाहिँ भोलि नै राजालाई नारायणी दरबार छिराइदिइहाल्छु भन्ने जस्तो कुरा गर्ने, जब गर्ने बेला आउँछ नि, जब चाहिँ समय आउँछ नि त्यतिखेर चाहिँ नि निष्क्रिय भइदिने। यो द्वैत चरित्रका व्यक्तिहरू जुन छन् ती व्यक्तिहरूको कारणले गर्दा नि आज देशको अवस्था यस्तो भएको हो। त्यही भएर ती व्यक्तिहरूलाई चाहिँ आम जनताहरूले पनि चिन्नुपर्छ कि जो कसको सङ्घर्ष छ, कसको कारणले चाहिँ आज यो मुद्दाले यति ठुलो स्पेस पाएको छ, त्यो चिज त सबैले बुझिदिनु पऱ्यो नि। नबुझिदिएर खालि आफ्नै मात्रै कुरालाई जसले आज जसले बोल्थ्यो त्यही नै ठिक, त्यही नै त्यो जुन देवदत्तकरण छ नि नेपालमा, त्यो चिज चाहिँ अहिले जनताहरूले अलिकति बुझिदिनु पर्ने छ कि यो देशको अस्तित्व मैले धेरैचोटि जोडाइसकेँ, राजसंस्था र हिन्दू राष्ट्र हो। हाम्रो हिजोको सान र अहिलेको सान फरक छ होइन। अहिले मान्छेलाई हेर्ने दृष्टिकोण नै फरक छ। मान्छे जतिसुकै सभ्य भए पनि, जतिसुकै उदाहरणीय समाजमा काम गर्ने हेर्ने दृष्टिकोण फरक छ। यो जन्मको आधारले छुट्याउने जुन गणतान्त्रिक व्यवस्थाले ल्याएको छ त्यो चिजलाई तोड्नुपर्छ। यहाँ जुन पृथ्वीनारायण शाहले भन्नुहुन्छ 4 जात 36 वर्णको साझा फुलबारी हो होइन, यो चिजलाई चाहिँ हामीले जनतालाई बुझाउनु पऱ्यो। जनताले नि चार जात भनेको के हो चिजहरू, त्यो चिजहरू बुझिदिनु पऱ्यो कि चार जात भनेको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन नि त, जन्म हो नि त। जुन गर्भबाट जन्मिन्छ, अन्डाबाट जन्मिन्छ, त तपाईँको बिउबाट जन्मिन्छ, के अरे उद्बीज हुन्छ, जुन चाहिँ उत्पन्न हुन्छ, ती चिजहरू हो नि त। 36 वर्ण भन्छ त्यो हाम्रो क ख गमा छँदैछ 36वटा कुराहरू। त्यो चिजले त अब यो त केवल पृथ्वीनारायण शाहले भन्नुभएको जुन कुरा त यो केवल नेपालको लागि होइन, समग्र ब्रह्माण्डको लागि भन्नुभएको थियो। त्यो चिजहरू अहिलेसम्म कसैले बुझिदिएको छैन। त्यो चिजलाई अब हामी बुझाउने प्रयास गर्दैछौँ क्या।
सक्नुहुन्छ?
अनि कोसिस गरेपछि किन सकिँदैन, सम्भावना छ। अहिलेसम्म हामी सफलै भएको छौँ, तर अब पनि सफल हुन्छौँ। अब यो आन्दोलन छिटै सफल हुन्छ र यो देशमा छिट्टै छिट्टै राजसंस्था र हिन्दू राष्ट्र पनि घोषणा हुन्छ। सँगै त
छिट्टै भन्नाले कति? अब कसैले 15 गतेको डेट तोकेका छन् भने कसैले 81 82 डेट तोक्नेहरू पनि थिए।
होइन हामी यस्तो क्या, हामी एउटा च्यान अफ कमान्डमा हिँड्ने मान्छे, हामी चाहिँ के अरे गन्तव्य पनि देखेर हिँड्ने मान्छे, त्यो मिति समय हामी तोक्दैनौँ क्या।
तपाईँहरूको छिटो भनेको चाहिँ कहिले?
जसले मिति र समय तोक्छन् नि ती गन्तव्यविहीनका मान्छेहरू हुन्। हुन्छ छिट्टै यो व्यवस्था आज भोलि पर्सिमा परिवर्तन हुन्छ, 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 परिवर्तन हुन्छ। यो यति दिन यो समय भनेर चाहिँ भन्न सकिँदैन। त्यसको लागि अब ठुलो सङ्घर्ष पनि हुनसक्छ या शान्तिपूर्ण तरिकाले पनि हुनसक्छ। त्यो चिज चाहिँ भविष्यको केही समयको पछाडिको कुराहरू, त्यो चाहिँ भइसकेपछि समग्र सबै जनताले देखिहाल्नुहुन्छ।
तपाईँहरूको अध्यक्षले प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर चढ्ने समय दिन्छु भन्नुभयो। यो विषय अलिकति विवादमा पनि आइरहेको छ पछिल्लो समयमा, के भन्नुहुन्छ?
हजुर होइन, ठिक छ नि त। अब हामी हिंसा चाहँदैनौँ, हामी कसैलाई चाहिँ यहाँ नजर बन्द राखेर पनि चाहँदैनौँ। गएर उतातिर खुल्ला सास फेरेर बसाउने अध्यक्षज्यूले भन्नुभएको कुरा राम्रो हो, एकदम ठिक हो।
ठिक हो।
उहाँले बोलेको कुरामा यो गलत हो भन्ने त्यो गलत छैन। हामी हिंसा चाहँदैनौँ भन्छौँ नि त हामी। उहाँहरूलाई फेरि हिंसाको अर्थ मार्नु काट्नु मात्रै हिंसा होइन नि त, कसैलाई ल्याएर अँधेरो कोठामा थुनेर राख्नु पनि हिंसा हो नि त
तर अहिले राजावादीहरूलाई त थुनिरहेछ त।
होइन। उनीहरू त निरङ्कुश प्रविधिका व्यक्ति हुन्, जसलाई राजालाई निरङ्कुश भन्छ नि, वास्तवमा निरङ्कुश त उनीहरू हो नि त। हिजो उनीहरूको आफ्नो प्रतिशोध अहिले फेरिरहेको हो नि त। हिजो उनीहरूले केही राजद्रोह गलत काम गरे, केही मिस्टेकहरू गरे, त्यही भएर राजाले केही समय सजाय दिए, दण्ड दिए, त्यसको प्रतिशोध चाहिँ आज अरूसँग लिइरहेको हो नि त। निरङ्कुश वास्तवमा उनीहरू हुन् कि अहिलेको यो व्यवस्था निरङ्कुश व्यवस्था हो। थुनिरहेछन्, अँधेरो कोठामा राखिरहेछन्। कति कति जस्तै हाम्रा त्योसँग सम्बन्धै नभए अनिल बाबाहरू हुनुहुन्छ होइन, जस्तै त्यो कुमार बस्नेतहरूको त्यसमा त्यति धेरै सम्बन्ध छैन नि त, धेरै यस्ता व्यक्तिहरू। त्यो एउटा बहिनी हुनुहुन्छ एनी कुमार होइन, पत्रकार पनि हुनुहुन्छ। उहाँको के छ, उहाँ त एकचोटि त्यो उहाँ पत्रकार हो, माथि भिडियो खिच्नु जाँदा उहाँलाई पनि हालिदिएको छ होइन। धेरै यस्ताहरू छन् त्यस्ता कुराहरू। अब यो कुराहरूमा उहाँहरूले देशको जनताले सुख र शान्ति पाओस् भन्ने उनी छैन होइन, विकास होस्, देश अगाडि बढोस् भन्नु पनि उहाँहरूको छैन।
राप्रपाले राजावादीलाई भेदभाव गर्यो, आफ्नो नेता मात्रै निकाल्यो भन्ने हल्ला चलिरहेछ क्या बाहिर, खास यो के हो?
होइन होइन, यो चाहिँ यस्तो छ, जसको छ उसैको निक्लिने त हो, छैन भने त कहाँबाट निक्लिने त, एउटा टाउको मात्रै निक्लेर त भएन होइन, जो छ त्यही निक्लिने हो क्या, जे देखिन्छ त्यही नै कुराहरू, सत्य कुराहरू। अब राप्रपाले नेता मात्रै निकाल्यो भन्ने हल्ला चलाउने जसले चलाउँछ, आफ्नो पनि निकाल्नु न। हामीले त सबैलाई, हामीले हाम्रो मात्रै हो भनेकै छैन, हामी सबै यो देशको जनताको लागि हामी लडेर छौँ, 3 करोड जनताको लागि हामी बोलिरहेका छौँ। हामीले यो मेरो हो, यो गऱ्यौँ, हामीले यसले भेदभाव गर्यो, यसले चाहिँ यो गर्यो भन्ने हाम्रोमा छैन नि त। त्यो जसले गर्नुहुन्छ उहाँहरूबाटै भेदभाव भएर चाहिँ त्यो कुराहरू आइरहेको।
तर पछिल्लो समय अब आन्दोलनमा त जाने, तपाईँहरूलाई साथ दिन जाने जनताले, तर भोलि मलाई केही भइहाल्यो, त्यो जनतालाई केही भइहाल्यो भने कसले बिहोर्छ अथवा कसले चाहिँ गर्छ, त्यहाँ जेलमै पऱ्यो भने पनि कसले निकालिदिन्छ भन्ने कुरा पनि त छ नि।
गत चैतको 15 गतेको घटनालाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सबैसँग चाहिँ सबैको लागि चाहिँ हामी लड्छौँ भनेर हामीले हिजोको त्यो त्यतिखेर त राष्ट्रिय प्रजातन्त्र पार्टीको त त्यतिखेर त नैतिक समर्थन मात्रै थियो नि त, आयोजक त अरू नै थिए होइन।
आयोजक भए पनि कमान्डर तपाईँहरूकै नेताहरू नै हुनुहुन्थ्यो नि त।
होइन आयोजक अरू नै थियो, त्यही पनि त्यो त्यतिखेरको घटनाको सबै जिम्मेवार राप्रपाले लिएको छ भने अब झन् राप्रपाले गर्दैछ भने यो त अब यसलाई सोधिराख्नु पर्ने उनी छैन, सबै कुराहरू राप्रपाले लिन्छ यसमा।
पछाडि कोही छैन होइन, स्वतन्त्र मान्छेको पछाडि को हुन्छ र?
होइन, हामी छौँ, हामी छौँ, होइन, समग्र आम नागरिककै पछाडि हामी छौँ कि हामी जनताको लागि हो, हाम्रो लागि हामी आएको होइन नि त।
पार्टीको पो पार्टीको मान्छे त्यही निकालिदियो त, अरूलाई त समस्या पर्ला नि त।
बरु हामी त्यो भने नि अस्ति अध्यक्षज्यूले नि भन्नु, अब जनता कार्यकर्तालाई केही हुँदैन, हामीलाई जे हुन्छ हामी अगाडि, हामी अग्रपन्थीमा हामी हुन्छौँ, साथ सपोर्ट मात्रै हामीले जनताको खोजेको, हामी जनतालाई त्यहाँ ल्याएर नालीमा घुसाउनु खोजेको चाहिँ होइन।
अगाडि हुनुहुन्छ, यदि जनतालाई लाग्ने गोली आयो भने तपाईँहरू थाप्न तयार हुनुहुन्छ?
हामी थाप्छौँ, केही छैन, हामी थाप्छौँ, हामी थाप्छौँ।
सक्नुहुन्छ त्यो गर्न?
हामी के छ अब जनता यो राज्यको लागि त्यो गोली खान हामी तयार छौँ, तर व्यवस्था परिवर्तन हुनु पर्यो, जनतालाई केही हुनु भएन।
व्यवस्था परिवर्तन नभएसम्म निरन्तर आन्दोलनमा लागिरहन्छ।
हामी हिंसा चाहँदै चाहँदैनौँ। हामी हाम्रो 15 गतेको आन्दोलन पनि हामीले धेरैचोटि भनिसक्यौँ, हामी हिंसागत आन्दोलन होइन। हामीले यो अहिले भएको जनतामा भएको वितृष्णाको चाहिँ एउटा प्रतिस्रोत हो, हामीले त्यो चाहिँ हामीले सडकमा, किनभने हामीले धेरैचोटि 40 बुँदेदेखि लिएर विभिन्न हामीले चाहिँ सरकारलाई बुझाइसक्दा पनि सरकारले अनदेखा गरेको कारणले गर्दा, सरकारले कुनै पनि कुराहरू नसुनेको कारणले गर्दा अब चाहिँ यो विरुद्धमा उत्रिनु पर्यो। तर हामीले यो जे भए पनि यो शान्तिपूर्ण तरिकाले हुन्छ, कुनै हिंसात्मक ढङ्गबाट जाँदैन र हामीमाथि दमन भयो, हामीमाथि त्यस्तो भयो भने चाहिँ हामीले आफ्नो सुरक्षा चाहिँ हामीले गर्छौँ,
शान्तिपूर्ण ढङ्गले गणतन्त्र फाल्न सक्नुहुन्छ त्यसो भए, यसरी बुझौँ।
प्रयास हामीले गर्दै रहेछौँ त्यसैमा। होइन, यति अशान्ति मचाउने भयो भने त अहिलेसम्म गणतन्त्र टिक्दै टिक्दैन थियो, यो समयसम्म गणतन्त्र टिक्दैन, यो गणतन्त्र त्यति लामो आयु नै थिएन कि, यो ब्रोइलर कुखुरा हो, यति लामो आयु भएको थिएन। हामीले अशान्ति चाहन्थ्यौँ भने अहिलेसम्म टिक्दैन थियो कि।
चैत्र 15 गते हुन गइरहेको व्यापक शान्तिपूर्ण आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेकोमा म सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण हिन्दूवादीहरूलाई, हिन्दू सनातनहरूलाई, सम्पूर्ण जात जातिहरूलाई, सम्पूर्ण धर्म लिम्बहरूलाई चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु कि यस चैत्र 15 गतेको दिन अवस्था बदल्नको लागि व्यवस्था बदलौँ भन्ने शान्तिपूर्ण आन्दोलनमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरको नाम?
मेरो परिचय, मेरो नाम विनोद मगराती उर्फ विनोद सार्की।
कहाँदेखि आउनुभयो? ए 15 गतिको आन्दोलनको लागि आउनुभयो?
हजुर, म 15 गते आन्दोलनको लागि म अहिले नै चाहिँ काठमाडौँ चाहिँ प्रस्थान गरिसकेको छु। म चाहिँ यहाँ खास म अगाडि आउनुको कारण चाहिँ म केही कुराहरू, विषयवस्तुहरू के केमा चाहिँ हाम्रो चाहिँ आयोजनाहरू के केमा हुँदैछन् भन्ने हिसाबले म बुझ्नलाई र बुझाउनलाई म यहाँ आएको।
अघि तपाईँले सुरुवातमा उठान गर्नुभएको थियो जुन चैत्र जेठ 15 गते राप्रपाले आन्दोलन गर्ने जुन राजावादीको आन्दोलन भन्दै गर्दा संयुक्त जनआन्दोलन समितिको हो कि राप्रपाको मात्रै हो? जनताहरूलाई त अहिले पार्टीको झन्डा गनाइसक्यो भन्छन् नि फेरि।
होइन, यो चाहिँ सरासर गलत। जनताहरू पार्टीको झन्डा गनाएको भए त्यत्रो चैत्र 15 गते चाहिँ आन्दोलन हुँदाखेरि चाहिँ झन्डाहरू चाहिँ सबैभन्दा बढी राष्ट्रिय झन्डा नै देखिएको होला, होइन? सबै जनताहरू चाहन्छन् अब चाहिँ राष्ट्र बचाउन चाहन्छन्, हिन्दू राष्ट्र बचाउन चाहन्छन् र राष्ट्र पुनर्स्थापना गर्नको लागि जनतै चाहन्छन्।
होइन, राष्ट्रिय झन्डा त बसाइरहेछ तर पार्टीका झन्डा गनाए भन्दाखेरि राप्रपाले आन्दोलन गऱ्यो भने त जनता नआउला नि भन्ने प्रश्न।
होइन, यो चाहिँ केही पार्टीहरूले, अन्य पार्टीहरूले जो विरोधी पार्टीहरू छन् उहाँहरूको भनाइ होला, तर राष्ट्रवादीहरूले चाहिँ त्यस्तो विषयमा केही भनेका छैनन्।
होइन, तपाईँहरूले किताकाट गरी जाने हो त राप्रपाको आन्दोलन भनेर कि सम्पूर्ण राष्ट्रवादी राजावादीहरूको संयुक्त आन्दोलन हो भन्नुपर्ने होइन? अहिल्यैदेखि किताकाटमा लाग्नुभयो नि त राप्रपाको आयोजना भनेर।
राप्रपाको आयोजना चाहिँ मैले चाहिँ बुझेअनुसार त्यो हो, तर चाहिँ सम्पूर्ण चाहिँ यसमा समावेश सम्पूर्ण चाहिँ जनता नै, सम्पूर्ण जनता जुनै जातको भए पनि, जुनै चाहिँ धर्मको भए पनि सम्पूर्णले चाहिँ यसमा सहभागी हुन्छन् होइन, यसमा दुई विषय छैन।
आज सञ्चार मन्त्रीले बोलिसक्नुभयो, पृथ्वी सुब्बा गुरुङले, राजावादीको आन्दोलनलाई दमन गरिनेछ, हस्तक्षेप गरिनेछ, आजैबाट सुरुवात गरिसक्यो, तयारीमा छ सरकार।
हजुर,
कसरी चिर्नुहुन्छ त्यो सरकारको बाँध गणतन्त्रवादी दलहरूको घेराबन्दीहरूलाई?
अब उहाँहरूले चाहिँ जुन व्यवहार चाहिँ देखाउनु भएको छ, जुन चाहिँ भाषणहरू गर्नुभएको छ, ठिक छ, उहाँहरूले चाहिँ इट्टाको प्रहार गर्नुहुन्छ भने हामी फुलको प्रहार गरेर हामी चाहिँ शान्तिपूर्ण गर्छौँ यो आन्दोलनलाई होइन। जसरी भए पनि राजसंस्था पुनर्स्थापना गर्छौँ, हिन्दू राष्ट्र बनाउँछौँ, हिन्दू सनातन सबै अटाउने खालको, सबै पार्टी, सबै धर्म, सबै जात, सबै चाहिँ यसमा समावेश हुने खालको हामी चाहिँ व्यवस्था लिएर आउँछौँ
अब जस्तो तिनकुनेको आन्दोलनले जुन राजावादीहरू अहिले त्यत्रो हिरासतमा छन् भनिसकेपछि दुईजना सर्वसाधारण एउटा पत्रकारदेखि एउटा गरिबको छोराले ज्यान गुमाइसके। अबको 15 गते जनता किन आउने, राजालाई ल्याउन गरिबका छोराछोरी मरिदिनु पर्ने भन्ने कुरा होला के?
होइन।
देशमा त राजाले पनि केही गरिदिएन, यो गणतन्त्रवादी दलले पनि गरिदिएन, किन मरिदिनु पर्ने भन्ने एउटा भाष्य खडा भइसक्यो जनतामा। कसरी लिनुहुन्छ?
यो देश, यो राष्ट्र भनेको के नेताहरूको मात्रै हो र? जनताहरूको पनि त हो। जनताहरू भएर त राष्ट्र बन्छ, जनताहरू भएर त नेता बन्छन्, जनताहरू भएर त राजा बन्छन् होइन। यो जनताहरूको पनि राष्ट्र हो। त्यसैले जनता खुन बगाउने समय आएमा देशको हितको लागि, राष्ट्रको लागि ज्यान गुमाउन पनि तयार हुनुपर्छ।
तपाईँहरू पनि ज्यानको बलिदान दिन तयार, रगत बगाउन तयार, नेताहरूलाई ठुलो बनाइदिन।
हो, तयार। नेताहरूलाई ठुलो बनाउँदैन, यहाँ नेता हामी ठुलो बन्छौँ भन्ने छैन।
कुन नेताले गोली खाए त आजसम्मको आन्दोलनमा नेपालमा विगतदेखि अहिलेसम्म? जनताकै छोराछोरी मरिरहेछ। यदि आन्दोलन सफल भए पनि उनीहरूलाई कुनै चान्स मौका दिएको छैन हरेक सेक्टरमा भनिसकेपछि नेता बनाइदिन गरिबै मर्नुपर्ने।
यसमा गणतन्त्रको आन्दोलन हुँदाखेरि को नेता मरे को मरेनन् त्यो कुरा हामीलाई जानकारी भएन होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको लागि, यो राष्ट्रको लागि चाहिँ आन्दोलनमा जाँदाखेरि लड्छ भनेपछि गोली पनि खान्छ, मर्छ पनि, नेता पनि मर्छन्, यहाँ जनता पनि मर्छन्। जो राष्ट्रको लागि, हितको लागि चाहिँ अग्रज अगाडि बढेका छन् होइन, मर्न पनि तयार छन्, नेताहरू पनि मर्न तयार छन्। हाम्रो चाहिँ पार्टीका अध्यक्षज्यूले पनि भन्नुभएको छ, पहिलो गोली जो लाग्छ त्यो नेताहरूलाई लाग्छ, अगाडि जो जान्छ हामी नेताहरू जान्छौँ भनेर उहाँले चाहिँ भनिसक्नुभएको छ। जनता सिर्फ पछाडि हुन्छन्, नेताहरू अगाडि हुन्छन्। इट्टा खानु पर्यो, गोली खानु पर्यो, अश्रु ग्यास खानु पर्यो, जे खानु पर्यो नेताहरूले अगाडि नेताहरूले खान्छन्। यस्तो चाहिँ व्यवहारमा चाहिँ उतार्न, यस्तो बोलिराख्न केही गणतन्त्रहरूले चाहिँ अहिलेसम्म राखेका छन् र भनेका छन्? छैनन् नि।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो इट्टाको जवाफ फुलको गुच्छाले दिन्छौँ भन्दै गर्दा त्यति सजिलै छोड्छन्? खाइमुवाली गरिरहेछन् त नेताहरू, गणतन्त्रवादी दलहरू जुन कम्युनिस्ट काङ्ग्रेसहरू भन्छन्, बाहिर एक किसिमको त्यो लफडा गर्छन्, बाहिर भाँड भैलो गर्छन्, भित्री खाने बेलामा सेटिङ गर्छन्, मिल्छन्, गठबन्धन गर्छन् होइन, टाउकाको मूल्य तोकिनेहरू टाउको काटिनेसम्म मिल्छन् खाने बेलामा भनिसकेपछि त्यो फुलको गुच्छाले त्यो वाल कसरी चिर्न सकिन्छ? त्यति सजिलै छोड्छन्?
त्यति सजिलै नछोडे पनि यो आन्दोलनको प्रक्रिया त हाम्रो जारी नै रहिरहन्छ। जबसम्म चाहिँ उनीहरूले चाहिँ इट्टा प्रहार गर्छन् तबसम्म हामी फुल प्रहार गर्छौँ। जब इट्टा प्रहार गरेर फुल प्रहार गर्छन् तब हामी चाहिँ यो राष्ट्रलाई, उहाँहरूलाई, उहाँहरूलाई पनि चाहिँ हामी आग्रह के गर्छौँ भने इट्टाको प्रहार नगर्नुहोस्, आउनुहोस् हामीसँग चाहिँ सम्झौता गर्नुहोस् होइन। देशमा घुस खानलाई, भ्रष्टाचार गर्नलाई सम्झौता होइन, देशलाई डुबाउनलाई सम्झौता होइन, देश बनाउनलाई। यो देश राप्रपाको मात्रै होइन होइन, यो देशमा अटाउने सबै सम्पूर्ण चाहिँ पार्टीहरू जो हुनुहुन्छ, जो धर्म हुनुहुन्छ, जो धर्मवालाहरू हुनुहुन्छ, जो चाहिँ राष्ट्रसेवकहरू हुनुहुन्छ, यो देश सबैको हो। त्यसैले सबैलाई इट्टाको प्रहार मात्रै नगर्नुहोस्, फुलको पनि प्रहार गर्नुहोस्, समावेश हुनुहोस्। यो देश तपाईँहरूको पनि, यो राष्ट्र तपाईँहरूको पनि हो। यो राष्ट्र बचाउनको लागि हामीले यो गरेको। जब राष्ट्र रहन्छ तब त जनता रहन्छन्, जब राष्ट्र रहन्छ तब नेताहरू रहन्छन्, जब राष्ट्र रहन्छ तब हामी यहाँ चाहिँ खेल्न सक्छौँ, राजनीति गर्न सक्छौँ र यहाँ केही कुराहरू पनि हामी गर्न सक्छौँ। जब राष्ट्र हुँदैन तब हामी केही गर्न सक्दैनौँ, हामी नागरिक पनि हुँदैनौँ।
जस्तो तिनकुनेको आन्दोलन पश्चात जस्तो राजावादी राष्ट्रवादीहरूको एउटा आरोप छ, प्रहरीले सरकारले दमन गर्यो, घरको छतबाट असुल ग्यास प्रहार गर्यो, निहत्था जनतामाथि गोली प्रहार गर्यो, दुईटा त ती मरे पनि अन्य धेरै घाइते पनि छन्, कति पक्राउ परिसकेका छन्, ती आस्थाका बन्दीहरूलाई निकाल्ने त प्रयास भएन भनिसकेपछि आन्दोलन कसरी सफल हुन्छ?
प्रयास त्यो आन्दोलनमा के राष्ट्रवादीहरू मात्रै थिए र? त्यसमा त आतङ्कवादीहरू पनि थिए नि त, जो चाहिँ उल्लङ्घन गर्न आएका होइन। त्यहाँ लुट्नेहरू, लुटपाट गर्नेहरू, त्यहाँ चाहिँ ढुङ्गामुढा गर्नेहरू राष्ट्रवादीहरू होइनन् नि त। अनि राष्ट्रवादीहरू होइनन् भनेपछि तिनीहरूलाई किन निकाल्ने हामीले? त्यो उग्रवाद गर्न आएकाहरूलाई हामीले किन निकाल्ने? हामी जो राष्ट्रवाद हौँ।
भनेपछि दुर्गा प्रसाईहरू राष्ट्रवादी होइनन्, त्यसरी भन्न खोज्नु भयो?
दुर्गा प्रसाईलाई भनेको छैन। के दुर्गा प्रसाईले ढुङ्गामुढा गर्नुभयो र? दुर्गा प्रसाईले ढुङ्गामुढा गर्नु देख्नुभयो?
एउटा कमान्डर हुन्, आस्थाका बन्दी भनिएको छ, निकाल्ने प्रयास किन भइरहेको छैन राजावादीहरूबाट?
कमान्डर त्यो भित्री रूपमा भइरह होला, भइरहेछ, गरिरहेछ।
अब जेल चलाइसकेपछि अदालतले फैसला गरिसकेपछि माग गर्ने होइन त, मान्छे मरिसकेपछि सिटामल बोकेर आउनुहुन्छ राजावादीहरू होइन, उपचार गर्नको निम्ति।
त्यो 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 होइन, त्यो कुराहरू चाहिँ सबै चाहिँ त्यो बेफुल कुराहरू हो, बेफुजल कुराहरू चाहिँ त्यो चाहिँ अन्य पार्टीहरू, विद्रोही पार्टीहरूले चाहिँ जे कुरा यो सामाजिक सञ्जालमा आजभोलि फेक आइडी बनाएर, फेक उहरू बनाएर चाहिँ जे मनमर्जी जे जस्तो गराइदिनु भयो होइन। दुर्गा प्रसाईले उहाँभित्र भए तापनि त उहाँले चाहिँ भित्रबाट किन भन्नुभएको छैन त राजावादीले यस्तो गर्यो भनेर? कि भन्नुभएको छ र राजावादीले चाहिँ मलाई हेरेनन्, मलाई उ गरेनन् भनेर भन्नुभएको छ र? सुन्नुभएको छ? छैन नि।
पहल देखिएन। दुर्गा प्रसाई योभन्दा पहिला एक दुईचोटि पक्राउ पर्दा बरु रिहाईको लागि माग गरिन्थ्यो। यस्तो राष्ट्रिय मुद्दा लिएर राज संस्था हिन्दू धर्मको पक्षमा उत्रिँदै गर्दा त झन् ठुलो आन्दोलन हुनु पर्थ्यो नि त। पक्राउ परिसकेपछि खोइ त केही सुनसान छ। दुर्गा प्रसाईको रिहाईको लागि सडकमा त एउटा आवाज देखिएन। अनि यो गुनासो छैन जनताहरूमा, समर्थकमा?
समर्थकहरूमा गुनासो छ नि, समर्थकहरूले गुनासो राखे त, सबै सामु राखे, उसमा के अरे दुर्गा प्रसाईलाई छोड्नुपर्छ भन्ने उसमा पनि उत्रिए जनताहरूले। हरेक ठाउँबाट जहाँबाट हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ, चाहिँ कहाँ पुगेर हुन्छ, सबै ठाउँमा गरिरहे, पहल गरिरहे त।
त्यसो भए त राज संस्था हटाउनको निम्ति पनि सामाजिक सञ्जालबाटै पहल गरे हुन्न, सडकमै उत्रिनुपर्छ।
सामाजिक सञ्जालबाट मात्रै हुने भए त सबै कुराहरू हुन्थ्यो नि त, हुँदैन नि त्यो त।
अबको आन्दोलन कस्तो हिंसात्मक हुन्छ 15 गतेपछि?
15 गतेपछि त्यो म चाहिँ कुनै अब म चाहिँ अग्र यो नेता कुनै म होइन, म आम जनता, म चाहिँ यहाँ चाहिँ म देशको लागि, राष्ट्रको लागि म यहाँ आएको होइन। हिन्दू राष्ट्र चाहिन्छ भनेर, हिन्दू सनातन चाहिन्छ भनेर, राष्ट्र एक हुनुपर्छ, सबै जात जातिहरू चाहिँ एक हुनुपर्छ, सबै नेपालीहरू नेपाली हुनुपर्छ भन्ने विषयलाई लिएर म यहाँ आएको। म चाहिँ यहाँ कसले के गर्यो कसो गर्यो भनेर म आएको होइन।
तर राजाकै पालामा देश नर्क थियो, छुवाछुत थियो, भेदभाव थियो भन्ने आरोप छ गणतन्त्रवादी दलहरूको, सुन्नु भएको छैन?
सुनेको छु म खास भन्ने कुरा त्यही मुद्दालाई म उठाएर चाहिँ यहाँ म खास भने म आएको हो है। गणतन्त्रवादीहरूले चाहिँ त्यसो भन्दै गर्दाखेरि गणतन्त्रमा चाहिँ के छुवाछुत छैन? छुवाछुत छ नि। हेप्ने चेप्ने कामहरू सबभन्दा बढी राज संस्थाभन्दा बढी चाहिँ गणतन्त्रमा भइरहेको छ कि। कुन चाहिँ मलाई जब म यो भन्ने व्यक्तिहरूलाई म जवाफ चाहन्छु कि राज संस्थामा कुन चाहिँ राजाले चाहिँ दमन गरे, प्रकष्ट खुलाएर भन्नुहोस्। कुन चाहिँ राजाले चाहिँ छुवाछुत भने यसलाई दबाएर राख्नुपर्छ, यसलाई चाहिँ गरेर राख्नुपर्छ भन्ने छैन नि।
हामीले अवसर दियौँ, विभिन्न जात जातिको नाममा, पिछडिएको दलितहरूको नाममा आयोग बनाइदिउँ, कोटा छुट्याइदिउँ, छात्रवृत्ति दिउँ भन्ने तर्क छ नि त, त्यो स्वीकार्नुहुन्न?
त्यो तर्कहरू म स्वीकार्दिनँ। त्यो एउटा चाहिँ राजनीतिक भाषण हो, राजनीतिक खेल हो त्यो। यो गणतन्त्रवादीहरूको सबै कुराहरू राजनीतिक हो। कुन चाहिँ गणतन्त्रको नेताले चाहिँ, कुन चाहिँ पार्टीको गणतन्त्र पार्टीको नेताले चाहिँ कुन चाहिँ दलितलाई चाहिँ प्रधानमन्त्री बनाएको छ, कुन चाहिँ मन्त्री बनाएको छ, कुन चाहिँलाई चाहिँ एउटा चाहिँ पार्टीको अध्यक्ष पनि कसलाई दिएको छ, कसैलाई दिएको छ? छैन। म आफै, म विनोद मगराती, म आफूलाई म दलित वर्गमा परे पनि म आफूलाई दलित भन्दैन म। किन? म मेरो जात सार्की, म जातमा, आफ्नो जातमा खुसी छु, मलाई दलित भन्न म रुचाउँदैन। मेरो भनाइ के छ भनेपछि दलित दलित भनेर चाहिँ हेप्ने चेप्ने दलित भनेर चाहिँ यो आयोगहरू गर्ने यो सब बेकार, यो एउटा राजनीतिक खेल मात्रै हो होइन। यो यसमा चाहिँ मेरो भनाइ दलित कोटाहरू पनि हामीलाई चाहिँदैन, दलित भत्ताहरू हामीलाई चाहिएन। मेरो माग भनेको, मेरो भनाइ भनेको दलितलाई बराबरी, समानता, समानताको हिसाबले चाहिँ हेर, बराबरीको हिसाबले हेर,
मान्छे एउटै हो, काटे रगत आउँछ, कुनै जात जातिमा भिन्नता छैन, एउटै लेभल होस्, छुवाछुत मुक्त होस् भन्ने तपाईँहरूको निष्कर्ष
रगत आउँछ। मेरो निष्कर्ष पनि त्यही, धारणा पनि त्यही, र म पार्टीको उसमा पनि मैले चाहिँ यही विषयलाई लिएर म कुरा राख्छु
होइन। जस्तो यो राजावादी किताहरूमा कुनै थरीले जेठ 15मै राजा फिर्किन्छन् भनेको छ, कुनै थरीले जेठ 15बाट आन्दोलन गर्ने भनेको छ, जनतामा अन्यल भयो, कसको कुरा पत्याइदिनु?
होइन। जेठ 15मै राजा फर्किन्छन् भन्ने चाहिँ सम्भव छैन। हामीले निरन्तरता आन्दोलन गरिराख्ने हो, शान्तिपूर्ण ढङ्गले हामीले आन्दोलन गरिराख्ने हो। राजा फर्किन्छन्, राज संस्था पुनर्स्थापना हुन्छ होइन, तर यति बेलै हुन्छ, अहिले हुन्छ भनेर हामी चाहिँ त्यसको निर्णय दिन सक्दैनौँ, तर हामी लागिरहेछौँ।
अन्तिममा के अपिल गर्न चाहनुहुन्छ?
अन्तिममा म यो अपिल गर्न चाहन्छु कि म जति पनि हुनुहुन्छ नि नेपाली, जो नेपाली नेपाली हुनुहुन्छ, आफूलाई नेपाली मान्नुहुन्छ, जुनै धर्मको भए पनि, चाहे त्यो हिन्दू, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे अन्य धर्म जुनसुकै हुनुहुन्छ, जुनै जातका हुनुहुन्छ, ब्राह्मण, क्षेत्री, जनजाति, दलित जति पनि हुनुहुन्छ, पिछडिएका सम्पूर्णलाई म यही जानकारी गराउन चाहन्छु, जब देश हुन्छ, जब राष्ट्र हुन्छ, तब नै हामी हुन्छौँ। जब देश हुन्छ, जब राष्ट्र हुन्छ, तब नै हाम्रो चाहिँ मान्यता हुन्छ। त्यस कारणले गर्दाखेरि म सबैलाई भन्छु, एकजुट हौँ। यो पार्टी मेरो, ऊ पार्टी मेरो, यो नभनौँ। पहिला देश बचाउँ। देश यी नेता, गणतन्त्र नेताहरूले देश डुबाइसकेका छन्। आज देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा पनि सुनिराख्नु भएको पनि छ, कतिले के गरे, कति कहाँ भ्रष्टाचार भयो, कति कहाँ घुसखोरी भयो, कहाँ कति पकडे, कति के भए होइन। यी सब अराजकता यी गणतन्त्रहरूले फैलाएका हुन्। यो दलितकोहरूको नाममा चाहिँ गर्ने, पिछडिएको नाममा भनेर चाहिँ भ्रष्टाचार गर्ने, यो खेल जति पनि खेलिरहेका छन्, यो खेलमा नफस्नुहोस्। यो एउटा खेल हो। तपाईँ यदि नै नेपाली हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ राष्ट्रवादीलाई चाहिँ, राष्ट्रलाई चाहिँ सहयोग गर्नुहोस्। राष्ट्र जुटाउनलाई, राष्ट्रमा चाहिँ राजा पुनर्स्थापना गर्नको लागि एकजुट हुनुहोस्। र म यो दलित, म आफै पनि दलित वर्गबाट भएको हुनाले होइन, म आफूलाई दलित म भन्दैन, म र अरूलाई पनि, म दलित वर्गलाई पनि के भन्न चाहन्छु भनेपछि दलित भनेर चाहिँ नदबिएर नबस्नुहोस्। आज भत्ता दियो भन्दैमा, आज कोटा दियो भन्दैमा तपाईँहरू चाहिँ त्यसको पछाडि नलाग्नुहोस्। तपाईँहरूले समान व्यवहार माग्नुहोस्, समानता माग्नुहोस् होइन। तपाईँहरूले पनि, तपाईँहरूमा दलितहरूमा पनि क्षमता भयो भने दलितहरूले पनि आफ्नो क्षमता भएअनुसार आफ्नो हक अधिकार आफूले चाहिँ मन्त्री पनि बन्न सक्नु पर्यो, क्षमता भए प्रधानमन्त्री पनि बन्न सक्नु पर्यो व्यवस्था। अनि कुनै सङ्घ संस्थाहरूका चाहिँ अधिकृतहरू पनि बन्न सक्ने त्यस्तो व्यवस्था खोज्नुहोस्। अधिकार त्यो दलितको कोटा नखोज्नुहोस्, दलित भनेर दलितको अधिकार चाहियो भनेर नखोज्नुहोस्। एकजुट हुनुहोस्, समानता गर्नुहोस्, सबैलाई सम्मान व्यवहार होस् भन्ने चाहनुहोस् र आफूमा पनि परिवर्तन लिएर आउनुहोस् कि म दलित होइन, म चाहिँ एक नेपाली हुँ। आज म चाहिँ एउटा दलित चाहिँ उ गर्दाखेरि हजुरको प्रमाणित गर्नुपर्ने, जस्तै सार्की समुदाय भन्यो भने, कामी समुदाय भन्यो भने, दमाई समुदाय जो भन्छन् नि, त्यो हिसाबले तपाईँ नाममा त छ तपाईँको फलानु दमाई, तर पनि तपाईँ वडा कार्यालय जाँदाखेरि तपाईँलाई दलित प्रमाणित गर भनेर ल्याउँछ। जनजातिलाई पनि भन्छ, दलित के अरे जनजाति प्रमाणित गरेर ल्याऊ भन्छ। के नेपाली होइन र हामी? दलितै प्रमाणित गर्नुपर्ने चाहिँ के अरे जनजाति नै प्रमाणित गर्नुपर्ने? हामी एक नेपाली हो, नेपाली बन्न सिकौँ, नेपाली बन्न सिकौँ, भन्न सिकौँ र सबैलाई एकजुट भएर चाहिँ नेपाली हौँ, यो राष्ट्रको लागि बाँचौँ, यो राष्ट्रको लागि मर्न सक्छौँ, यो राष्ट्र देशको लागि देश जोगाउँ, राजा पुनर्स्थापना गरौँ भन्दै म सम्पूर्ण नेपाली जनताहरूलाई, सबै नेपाली जनताहरूलाई चाहिँ मेरो आग्रह यही छ कि हजुरहरूले यो चाहिँ यो चैत्र जेठ 15 गतेको शान्तिपूर्ण आन्दोलनमा सबैजनाले आफआफ्नो ठाउँबाट आउन सक्नेले काठमाडौँ आउनुहोस्, नआउन सक्नेले आफ्नो स्थानबाट, आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो जिल्ला, आफ्नो चाहिँ क्षेत्रबाट हुन्छ, जहाँ जहाँबाट हुन्छ, घरबाट भयो भने घरबाट, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे जहाँसुकैबाट होस्, तपाईँहरू चाहिँ एकजुट भएर समर्थन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सङ्ख्यात्मक रूपमा के छ भने सनातन हिन्दू राष्ट्र र राज संस्थाको पक्षधरहरूको सङ्ख्यात्मक रूपमा सङ्ख्या कम छ, कम देखियो छ।
नसक्ने कुरा हो।
तर त्यो बिस्तारै समय सँगसँगै वृद्धि हुँदै जान्छ, किनकि सनातनको शक्ति हो त्यो।
सनातनको शक्ति त भन्नुभयो, तर हिन्दू राष्ट्र चाहिँदैन भन्ने मान्छेहरू पनि अहिले विभिन्न पार्टीहरूमा हुनुहुन्छ नि, तर यहाँहरूलाई सपोर्ट गरेको देखिँदैन।
समयले उहाँहरूको मन मस्तिष्क बदल्छ, समय सँगसँगै उहाँहरूको मन मस्तिष्क बदलिन्छ।
यत्रो वर्ष भइसक्यो, अब कहिले चाहिँ बदलेला होइन?
नेपालमा योजनागत रूपमा
जनताले कहिलेसम्म पर्खेर बस्नुपर्ने हो त?
जनताले पर्खेर बस्नु होइन, जनताहरू सङ्घर्षमा। यही त हो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान, यही त हो अहिले जति पनि सनातन हिन्दू राष्ट्रको पक्षधरहरूको अभियान। हामीले बोकेको सपना यही त हो नि।
त्यो सपना साकार बनाउनको लागि जनताले चाहे अनुसारको मत दिएको पनि देखिएन, सपोर्ट गरेको पनि देखिएन नि त। गणतन्त्रकै धेरै मत आयो, धेरै सिट ल्यायो होइन?
यो समय सँगसँगै बदलिएर जान्छ। अब आउने समयमा गणतन्त्रहरूको मत कम आउँछ, सनातनीहरूको मत, राज संस्थाको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा यो देशमा मत धेरै आउँछ। किनकि समय कहिलेकाहीँ हरियो रुखको पात पनि ओइलिएर झर्ने गर्छ। त्यस कारणले भारतकै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अघिल्लो साल राम मन्दिरको उद्घाटन भयो, 500 वर्षसम्म राम मन्दिर को पूजाआजा भएको थिएन। त्यस कारणले यो नेपाल भूमिमा लागेको एउटा ग्रहण हो। यो यसको पनि एउटा आयु हुन्छ, यसको पनि समय छ, काल छ, चक्र छ, यसको एउटा असर हो भन्ने मलाई लाग्छ। र शीघ्र नै यो काल चक्र चाहिँ रूपान्तरण हुँदैछ र त्यो रूपान्तरणको अन्तिम बिन्दु भनेको सनातन हिन्दू राष्ट्र नै हो र राज संस्था, संवैधानिक राज संस्था हो।
तर फेरि प्रधानमन्त्रीज्यूले त यो सपना नदेख्न भनेर भनिसक्नु भएको छ, यहाँलाई पनि थाहा होला।
यो त हामीले,
तपाईँहरू अनि उसै सपना देखेर बस्दिने?
म अचम्म त यो छु कि सपनामा त यो हामीले सपना देखेको होइन, हामीले सोचेको हो। हामीले सोचिरहेका छौँ सनातन हिन्दू राष्ट्र बनाउनको लागि, कुनै सपना देखेका छैनौँ। यो शाश्वत सत्य हो, शाश्वत सत्य हो। यसमा प्रधानमन्त्रीले के भन्नुहुन्छ उहाँको कुरालाई म प्रत्युत्तर गर्न चाहन्न, तर मैले देखेको चाहिँ सपना होइन, मैले सोचेको छु यो देश सनातन हिन्दू राष्ट्र बनाउनको लागि।
कहिलेसम्म बनाउनुहुन्छ त?
त्यसको आयु त अहिले निर्धारित छैन, हामी बल्ल कदम उठाएका छौँ। अब यो कदमको दूरी कति लामो छ समयले नै बताउँछ। यो अहिले नै यसको भविष्यवाणी गर्न सक्ने त्यस्तो ज्ञात म चाहिँ होइन।
सामाजिक सञ्जालहरूमा अलिअलि आइराखेको छ, राप्रपाले चाहिँ यो 84को लागि तयारी गरे हो, अरू केही पनि होइन भन्ने खालका टिप्पणीहरू पनि देखिराखेको छु नि मैले। के भन्नुहुन्छ यसलाई?
सामाजिक सञ्जालमा त सबैले आफआफ्नो विचार, आफआफ्नो भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ, किनकि मैले हेर्दाखेरि यो संसारमा जसरी दिन छ रात छ, हाम्रो आँखाको नयनको एउटा भाग सेतो छ, बिचको भाग कालो छ, होइन? त्यसरी नै मान्छेहरूको विचार पनि समाजमा त्यसरी नै आउने गर्छ। अब सामाजिक सञ्जालको विचारको माध्यमबाट यो देशको भाग्य र भविष्य बदलिँदैन। यो देशको भाग्य र भविष्य यो देशको आवश्यकता अनुसार कर्म र क्रिया गर्दाखेरि बदलिन्छ। र आवश्यकता सनातन किन आवश्यक छ त यो देशमा? सनातन धर्म के हो त? आज देश यो स्थितिमा पुग्नुको पछाडिको कारण नै हामी सनातन धर्म संस्कृतिलाई नअँगाल्दा हो भन्ने मलाई लाग्छ। किनकि शाश्वत सत्यता छैन मान्छेमा। आज हामी भ्रष्टाचारको विरोध गरिरहेका छौँ, आज हामी अनैतिक अराजकको विरोध गरिरहेका छौँ, तर हामी स्वयंमा कति चाहिँ हामी शाश्वत सत्य छौँ भन्ने हो। सनातन भनेको शाश्वत सत्य हो। जहाँनिर शाश्वत सत्यता जब समाजमा अगाडि आउँछ त्यहाँनिर विकासै विकास हुन्छ, त्यहाँनिर सुगमता हुन्छ, सभ्यता हुन्छ, सुगन्ध हुन्छ, सहजता हुन्छ। यो आजको जुन कोलाहल स्थिति छ देशमा, तपाईँ काठमाडौँको सडकमा जहाँ पनि निस्केर हिँड्नुहोस्, कदम कदम पछाडि हामी ठगिएका छौँ, कदम कदम पछाडि हामी धुलो खानु परिरहेको छ, दुर्गन्धको सामना गर्नु परिरहेको छ। यो किन त? यो यही अन्धकारको परिणाम हो। यो अहिले जुन व्यवस्था भइरहेको छ, जुन दुर्भाव मानिसको मन मस्तिष्कमा छ, त्यसैको परिणाम हो। त्यस कारणले मानिसको मन मस्तिष्कमा भएको दुर्भावको अन्त्य गर्नको लागि नै सनातन हिन्दू राष्ट्रको आवश्यकता छ। जहाँ सनातन हुन्छ त्यहाँ सुगन्ध हुन्छ, सुवास हुन्छ, त्यहाँनिर सभ्यता हुन्छ,
जस्तो यहाँहरूको 15 गतेबाट आन्दोलन छ, त्यसले चाहिँ कस्तो रूप लिएला त, कस्तो खालको होला?
शान्तिपूर्ण आन्दोलन हुन्छ।
देश र जनतालाई जागरुक गर्ने एउटा कदम हो यो आन्दोलन भनेको। अत्यन्तै भद्रताको साथ आन्दोलन हुन्छ। पार्टी नेता सम्पूर्ण कार्यकर्ताहरू अत्यन्तै संवेदनशील छ। हामी एकै गरिलागेका छौँ। हामीले धेरै ठुलो सङ्ख्यामा स्वयंसेवकहरू तयार गरिरहेका छौँ। हाम्रो कार्यकर्ताहरूलाई स्पष्ट रूपमा पार्टी नेताबाट निर्देशन भएको छ कि शान्तिपूर्ण रूपमा हामीले आफ्नो विचार नेपाली जनताको समक्ष राख्ने एउटा दिनको रूपमा त्यसलाई हामीले चाहिँ लिएका छौँ। हामीबाट कुनै किसिमको त्यस्तो गलत क्रियाकलाप यो राज्यलाई, यो राष्ट्रलाई हुने किसिमको क्रियाकलाप हुँदैन।
जुन दिन गणतन्त्र दिवस थियो त्यही दिनबाट यहाँहरूले आन्दोलन सुरु गर्न लाग्नु भएको छ, किन?
त्यो एउटा संजोग हो।
संजोग मात्रै हो।
हजुर,
कतिले त फेरि गणतन्त्र दिवसकै दिन गणतन्त्र सकिएको घोषणा गर्नको लागि गर्न लागेको हो कि भन्ने कुराहरू पनि आइरहेको
आशंका मानिसहरूले गर्न सक्नुहुन्छ, तर हरेक आशंकाहरू सत्य हुँदैन।
कति जति मान्छे उतार्नुहुन्छ काठमाडौँमा?
सङ्ख्यात्मक रूपमा अत्यन्तै ठुलो सङ्ख्यामा काठमाडौँमा देशभरिबाट नेपाली नागरिक आउने तयारी रहेको म जानकारी प्राप्त भएको छ र सबै चाहिँ क्षेत्रबाट एकदम लागि पर्नु भएको छ। एकदम उत्साहित रूपमा हामी चाहिँ कार्यकर्ताहरूलाई अहिले एउटा उत्साहको माहौल बनिरहेको छ, किनकि सङ्ख्यात्मक रूपमा धेरै राम्रो उपस्थिति यस पटक चाहिँ सनातन हिन्दू राष्ट्र बनाउने पक्षधरहरूको 15 गते काठमाडौँमा हुन्छ।
अहिलेसम्म यहाँहरूले स्थान तोक्नु भएको छैन। हुन त आन्दोलनको स्थान तोकिँदैन, जहाँबाट पनि गर्न सकिन्छ भन्ने भनाइ भए तापनि जनताहरूले चाहिँ राप्रपाले आन्दोलन कहाँबाट गर्ला त भन्ने खालका प्रश्नहरू उठाइराखेका छन्, कहाँबाट हुन्छ?
अब यसको ठ्याक्कै क्षेत्र त मलाई पनि अहिले अवगत छैन, यो शीर्ष नेताहरूमाथि नै म छोडेको छु होइन। 15 गते अगाडि निर्धारित होला र सामाजिक सञ्चारलाई पार्टीले जानकारी गराउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपाली जनताहरूलाई अत्यन्तै उत्साहको साथ, उमङ्गको साथ यो अभियान, यो आन्दोलनसँग जोडिन आवश्यक छ, किनभने यो देशको न्याय तब मात्र हुन सक्छ, यो देशको माटोले सुगन्ध तब मात्र दिन सक्छ जब यो देश पूर्ण रूपमा सनातन हिन्दू राष्ट्र हुन्छ। सनातन हिन्दू राष्ट्र बनाउनको लागि हाम्रो भोलिको भविष्य, हाम्रो भोलिको सन्ततिको जीवनलाई सुनिश्चित गर्नको लागि यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ। र म तपाईँलाई थोरै एउटा कुरा जोड्न चाहन्छु। सनातन हिन्दू राष्ट्र भोलि व्यवस्था हुँदाखेरि नेपाली जनताको अवस्था मात्रै होइन, नेपाली जनताको अवस्था सँगसँगै नेपाली जनतासँग वर्षौँदेखि आएका जति पनि समस्याहरू छन्, म तपाईँलाई थोरै कुरा यहाँ जुन अहिले एउटा जातीय छुवाछुत छ समाजमा, यो समस्या हामी विशेष गरेर व्यवस्था बदलिँदाखेरि नेपालमा भएको जुन भेदभाव छ यसको पनि अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा छ। र यसको लागि सम्पूर्ण नेपाली जनताहरू जो भेदभावको शिकार भएकाहरू छन् उहाँहरू पनि जोडिन आवश्यक छ। सामाजिक रूपमा, संवैधानिक रूपमा संविधानले अहिले ती भेदभावका शिकार भएकाहरूलाई दलित भन्छन् होइन, तर म चाहिँ उहाँहरूलाई दलित भन्दैन। र उहाँहरू सबै पनि अब हुने यो सनातन जुन हिन्दू राष्ट्र छ, सनातन धर्म संस्कृति जुन छ, यो सम्पूर्ण नेपालीको हो, यो कुनै एउटा व्यक्ति विशेषको एउटा पक्षको हो भन्ने चाहिँ होइन हजुर। र सनातन शास्त्रले यही सन्देश दिन्छ र म त्यही सन्देशलाई तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।